देवले उल्टो चाल चल्दै गर्दा साउन 11 गतेबाट र जुलाई महिनाको 27 तारिकबाट दिसम्बर महिनाको 11 तारिकसम्ममा शनिको उल्टो चालले चाहिँ 6 राशिका लागि मेषदेखि कन्या राशिसम्ममा ठुलो प्रभावहरू, ठुलो हलचल हुन सक्छ। के गर्ने के नगर्ने र सम्पूर्ण जानकारीहरू विशेष गरेर मैले लिएर आएको छु। हजुरहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति आदिको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने विशेष गरेर हामीलाई सम्झनुहोला। मीन राशिमा शनि वक्री भएर 27 जुलाई 2026बाट 11 दिसम्बर 2026सम्म रहनुहुनेछ। मेषदेखि कन्या राशिका केही प्रमुख समाधानी उपायहरूको बारेमा मैले लिइसकेको छु। मेष राशिलाई अनावश्यक खर्च बढ्न सक्छ, मानसिक तनाव हुन सक्छ, एक्लोपन हुन सक्छ, विदेश टाढाको काम ढिलो ढिलो हुन सक्छ, निद्रा स्वास्थ्यमा ध्यान दिनुपर्छ, खर्चको योजना बनाएर अगाडि बढ्नु पर्यो, ध्यान योगा मेडिटेसन गर्नु पर्यो, बचतलाई विशेष ध्यान दिनु पर्यो, अधुरा कामहरू पुरा गर्नु पर्यो र नियमित रूपमा स्वास्थ्य चेकअप गराउनु पर्यो, जिम्मेवारीहरू निभाउनु पर्यो। आवेगमा आएर खर्च नगर्नु, ऋण बढाउने कामहरू नगर्नु, रिसमा सम्बन्ध बिगार्ने कामहरू नगर्नु र जोखिमपूर्ण लगानी नगर्नु। शनिबारको दिनमा तिल दान गरिदिनुहोस्। ओम सम शनिश्चराय नमः मन्त्र र हनुमान चालिसाको पाठ गर्नुहोला। अब वृष राशिका लागि विशेष गरेर रहेको छ आम्दानी स्थिर रूपमा बढ्ने सम्भावना छ, काम ढिलो भए पनि लाभ आउन सक्ने, टिकाउ हुन सक्ने सम्भावना छन्। वरिष्ठ व्यक्तिसँगको सहयोग मिल्नेछ वृष राशिलाई। दीर्घकालीन योजनाहरूमा सफल हुनेछ। अब दीर्घकालीन लगानी गर्दाखेरि राम्रो हुन्छ। अनुभवी व्यक्तिको सल्लाह सुझावले राम्रो हुन्छ। पारिवारिक सम्बन्ध बलियो बन्नेछ। जिम्मेवारीहरू प्राप्ति हुनेछन् र जिम्मेवारी पुरा गरिदिनुहोला। लोभमा आएर लगानी नगर्नुहोस्। परिवारमा ठुलो अपमान गर्ने, लडाइँ गर्ने काम नगर्नु, छिटो नाफाको आशा निर्णयहरू नलिनुहोला र बुबा आमा गुरुजनहरूको सेवा गर्नु, पिपलको रुखमा जल चढाउनु, सुन्दरकाण्ड पाठहरू वृष राशिले गर्नुहोला। मिथुन राशि, मिथुन राशिको व्यक्ति कोही हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिहरूका लागि विशेष गरेर करियरमा प्रगति, उन्नति, पदोन्नति ढिलो भए पनि अवश्य त्यसको कर्मको फल प्राप्ति, सामाजिक क्षेत्रमा तपाईँको प्रभाव बढ्ने, प्रतिष्ठा बढ्ने, मेहनतको उचित प्रतिफल प्राप्त हुन सक्ने देखिन्छ। यसै गरी अनुशासन विशेष गरेर कायम राख्ने, वरिष्ठसँगको सम्बन्ध राम्रो राख्ने, अधुरा योजनाहरू पुरा गर्ने, नयाँ सिप सिक्ने र कार्यालयमा विवाद नगर्ने, अधुरा कामहरू नछोड्ने र जिम्मेवारीहरूबाट भाग्न नखोज्ने, त्यो कुरालाई प्राथमिकता दिनुहोला। शनिबारको दिनमा शिवलिङ्गमा गएर कालो तिल चढाउनुहोला र महामृत्युञ्जय मन्त्रको जप गर्नुहोला। यसै गरी मैले कर्कट राशि लिइसकेको छु। शनिको उल्टो चालमा चाहिँ भाग्य ढिलो खुल्ने पनि स्थायी सफलता प्राप्ति हुनेछ। अध्ययनमा, अनुसन्धानमा, धार्मिक कार्यमा प्रगति हुनेछ। विदेश यात्रामा ढिलो हुनेछ। गुरु पितासँग सम्बन्धित महत्त्वपूर्ण तपाईँको रहन्छ र गुरुको सम्मान गर्नुहोस्, धार्मिक कार्यमा सहभागी हुनुहोस्, नयाँ ज्ञानको प्राप्ति गर्नुहोस्, यात्राको विषयमा सोचेर यात्राको योगहरू बनाउनुहोस् र भाग्यको भर नपर्नुहोला र बुबा गुरुको अपमान नगर्नुहोला, मठ मन्दिरमा अपमान नगर्नुहोला, गाली गलैच नगर्नुहोला, कानुनी विषयमा ध्यान दिनुहोला र पिपलको रुखको मुनि बसेर तेलको दीपक बालेर हनुमान चालिसा, विष्णु सहस्र नामको पाठ दैनिक रूपमा गर्नुहोस्। र सिंह राशि, सिंह राशिका व्यक्तिलाई आर्थिक समाधानी आवश्यकता छ। गोप्य शत्रुबाट सजग रहनुहोला। यसै गरी स्वास्थ्यमा सुधारका लागि अनुशासन विशेष गरेर ख्याल गर्नुहोला। अनुसन्धान बिमा सम्बन्धी काममा लाभ मिल्न सक्ने देखिएको छ। कागजहरू राम्रोसँग पढ्नुहोला। कर तथा कानुनी काममा तपाईँको लागि संयमता गर्नुहोला र परीक्षा, स्वास्थ्य, आपतकालीन विचेत विशेष गरेर ध्यान दिनुहोला। सट्टापट्टा, जुवा, तासबाट टाढा रहनुहोला अनि ठुलो जोखिमयुक्त लगानी नगर्नुहोला। बिना अध्ययनको कुनै पनि हस्तक्षेप नगर्नुहोला। महामृत्युञ्जय मन्त्र, ओम हम हनुमते नमः मन्त्र, शनिबारको दिनमा कालो तिल दान, शिव पूजा अवश्य गर्नुहोला। कन्या राशिका व्यक्तिहरूका लागि दाम्पत्य जीवन, साझेदारीमा धैर्यता राख्नुपर्छ। सम्बन्ध सुधारको अवसरहरू देखिएको छ। व्यावसायिक साझेदारीमा लाभ छ। प्रतिस्पर्धामा चाहिँ तपाईँको लागि अगाडि बढ्न सक्नुहुन्छ। जीवनसाथीसँग आफ्ना कुराहरू खुलेर राख्नुहोला। साझेदारी, लिखित सम्झौता अवश्य गर्नुहोला। कुनै पनि धैर्य, इमान्दारिता अपनाउनुहोला। स्वास्थ्यमा ध्यान दिनुहोला। अब झुट नबोल्नु, स्वास्थ्य सम्बन्धमा अङ्काहार टकराव नगर्नुहोस्। हतारमा कुनै पनि साझेदारी कामहरूलाई नतोड्नुहोला र शनिबारको दिनमा कालो तिल दान गर्नुहोला। शिव चालिसा, हनुमान चालिसा, गाई सेवा र यसै गरी जीवनसाथीको सम्मान गरेर अगाडि बढ्नुहोला। र यसका कारणले यी 6 राशिका लागि शनि वक्रीको अवधिमा धैर्य, अनुशासन, कर्मप्रति निष्ठा, दीर्घकालीन सोच अपनाएर समयको रूपमा व्याख्या र ज्योतिष शास्त्र अनुसार तपाईँ अगाडि बढ्नुभयो भने सकारात्मक फलको प्राप्ति हुनेछ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव।